म स्वतन्त्र पत्रकार डिआरी सुमन। डिभिजन वन कार्यालय अर्घाखाँचीले देशैभरि सबैको ध्यान आकर्षण हुने गरी एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। कार्य सम्पादन, मूल्याङ्कन, सम्मान र व्यवस्थापनका महत्त्वपूर्ण पाटा हुँदै गर्दा अर्घाखाँची.कमको हामीले यो रिपोर्टिङ यस अर्थमा तयार गर्दैछौँ। डिभिजन वन कार्यालय अर्घाखाँचीले यो निर्णय गर्ने अवस्थामा कसरी पुग्यो त? वनमा बाँदर आतङ्क, बँदेल आतङ्क मकै खतम पारेको छ। सबै जनता आक्रोशित छ। आक्रोशित भइरहेको बिचमा संसददेखि जङ्गलसम्म एउटै शब्द बँदेल र बाँदरको आतङ्क भइरहँदै गर्दा सङ्घीय सरकार र सङ्घीय मन्त्रालयले ठ्याक्कै कानुन ल्याउने र विषयमा सोच्ने गर्दै गर्दा अर्घाखाँचीले एउटा महत्त्वपूर्ण डिसिजन गरेको छ, जुन देशैभरि तरङ्गित बनाएको छ। बँदेल आतङ्क अन्त्यको लागि आधिकारिक रूपमा सूचना नै जारी गरेर काम गर्दैछ। यो कामको यथार्थ विषयवस्तु बुझ्ने गरी सन्धिखर्क अर्घाखाँचीमा रहेको डिभिजन वन कार्यालयमा म पुगेको छु। नारायणदेव भट्टराई मसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। यति महत्त्वपूर्ण निर्णय ल्याउनका लागि कसरी सम्भव रह्यो र अन्त किन भएन होला?
धन्यवाद अर्घाखाँची.कमलाई यो महत्त्वपूर्ण विषय अहिले चर्चामा आइरहेको विषयको बारेमा जिज्ञासा राखिदिनु भयो। यो बँदेल र बाँदर व्यवस्थापनको लागि दुई तिनवटा पोइन्टमा हामीले काम गरेका छौँ। एउटा बाँदर र बँदेललाई कृषि हानिकारक जनावर घोषणा गर्न नेपाल सरकारको लागि हामीले अनुरोध गरेका थियौँ यो जिल्लाबाट। त्यसै अनुरूप पनि अन्यत्रबाट पनि सायद आएको थियो कि के छ थाहा भएन। र त्यस कारणले नेपाल सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली नियम 36 बमोजिम कृषि हानिकारक घोषणा गरिदिएको छ। आफ्नो निजी बारीहरूमा आयो भने पक्रन, धपाउन, लखेट्न पाइन्छ र त्यो क्रममा बाँदर मर्यो भने चाहिँ वडा अध्यक्ष वा सदस्यको चाहिँ रोबरमा 5 जना मान्छे राखेर मुचुल्का गर्ने र 24 घन्टाभित्र डिभिजन वन कार्यालयमा जानकारी दिने। बँदेल चाहिँ त्यसरी धपाउँदा, पक्रिँदा, लखेट्दा मर्यो भने चाहिँ त्यसको चाहिँ त्यही स्थानीय तहमै मासु चाहिँ खान पाइन्छ, उपयोग गर्न पाइन्छ र त्यसको पञ्चकृति मूल्य कायम गरी पालिकाको कोषमा चाहिँ राख्नुपर्छ। त्यो कृषि क्षेत्रको लागि भयो भने अर्को गरी विशेष गरी बँदेलले अब महिलाहरूले त्यो मार्न पनि नसक्ने, एक दुईजना दारा पनि हुने भएको हुनाले त्यसको लागि चाहिँ स्थानीय तहका मान्छेहरूले धपाएर पनि धेरै गाह्रो हुने र गाउँमा धेरै हतियार पनि छैन। द्वन्द्वकालदेखि सबै चाहिँ हतियारहरू चाहिँ राज्यले लिएको हुनाले अहिले चाहिँ हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली नियम 30 को 9 बमोजिम जिल्ला शिकार अनुमति पत्र लाइसेन्स चाहिँ दिने भनेर सबैको जानकारीको लागि नेपाली नागरिकहरूको लागि सार्वजनिक सूचना जारी गरेका हौँ। यसै पनि निवेदन दिन मिल्थ्यो, यो चाहिँ सार्वजनिक रूपमा वेबसाइटहरूमा भएकै कुरा हो, नेपाल कानुन लको चाहिँ वेबसाइटमा पनि छ। 9 अनुसारको अनुमति पत्र डिभिजन वन अधिकृतले दिन सक्छ भने 10, 11, 12 बमोजिमको अरू चाहिँ शिकार अनुमति पत्र महानिर्देशक भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशकले राष्ट्रिय निकुञ्जकोले दिनुहुन्छ। र यसको त कोटा पनि यहीँ तोकिएकै छ, यसको लागि छुट्टै कोटा तोक्ने धेरै अध्ययन गर्नु पनि पर्दैन। बँदेल हामीले बढी फोकस गरेर अर्घाखाँची जिल्लाको लागि गरेका छौँ। बँदेल चाहिँ एकजना चाहिँ शिकार अनुमति पत्र लिनेले चाहिँ दुईवटा मात्रै मार्न पाउँछ। त्यो भनेको राजस्व चाहिँ लाइसेन्स लिनको लागि 7,000 जम्मा गर्नुपर्छ भने प्रति बँदेल चाहिँ उसले शिकार गरेको लागि चाहिँ 5,000को दरले दुईवटालाई 10,000सम्म तिर्नुपर्छ। उसले शिकार गर्न नसके पनि उसको 7,000 लाइसेन्स चाहिँ जान्छ र यो लाइसेन्स चाहिँ 10 दिनको लागि मात्रै जारी हुन्छ। 10 दिनभित्र उसले शिकार गर्न सक्यो भने सक्यो, सकेन भने त्यसको त्यो 7,000 जान्छ। र एक वर्षमा एकपटक मात्रै शिकारको खेल्नको लागि यो कृषि हानिकारक जनावरहरूको लागि मात्रै हो है, हाम्रो यो अर्घाखाँचीमा फोकस, यो मनोरञ्जनको लागि होइन। र त्यसको लागि चाहिँ हामीले एकपटक मात्रै लाइसेन्स जारी गर्छौँ र त्यो अवधिमा सकिएन भने जान्छ। यो स्थानीय जनताको हितको लागि यहाँले नै भनिहाल्नुभयो, सबै मान्छेहरूको चाहिँ गाउँमा चाहिँ रुवावासी भएको अवस्था, मकै खाइदिने, सबै खाइदिने, खाद्यान्न बाली खाइदिएको कारणले गर्दा नेपाली जनताप्रति उत्तरदायी भएर नेपाली जनताको हितको लागि नेपालको संविधान र सङ्घीय कानुन लगायतका कानुनहरूको आधारमा बसेर हामीले सार्वजनिक सूचना निकालेका हौँ र नेपाली नागरिकहरूले आफ्नो चाहिँ कृषि चाहिँ बालीको संरक्षण गर्न पनि पाउँछन्, त्यो अधिकार छ, आफ्नो जीवधनको रक्षा गर्न पनि पाउँछन्। र वन्यजन्तु भनेको व्यवस्थापन गर्ने हो, मान्छेको पनि व्यवस्थापन गर्ने हो। मान्छेको जनसङ्ख्या धेरै भयो भनेर अहिले परिवार नियोजन गर्ने चलन आएको छ। रुखहरू पनि पुराना भयो भनेर हामीले वैज्ञानिक वन भनेर पहिला 71 सालतिर भनिन्थ्यो भने अहिले वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनेर 80 वर्षभन्दा बढी भएका सालका रुखहरूलाई क्रमबद्ध तरिकाले चाहिँ कानुनबद्ध तरिकाले हामीले चाहिँ वन व्यवस्थापन गरेर नयाँ बिरुवाहरू आउने र पुरानो हटाउने गरेका छौँ। वन्यजन्तुहरू पनि कस्तालाई चाहिँ शिकार गर्न पाइने नपाइने भन्ने 7, 8, 9 यो नियमको चाहिँ 7, 8, 9 हेर्न चाहिँ मैले अनुरोध गर्छु। 7मा, 8मा, 9मा चाहिँ 9मा शिकार अनुमति पत्र भयो, 8मा कस्ता किसिमका हतियारहरू प्रयोग गर्ने भन्ने छ, 7मा चाहिँ कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ, गर्मीलाई गर्न नसकिने लगायत धेरै कुराहरू त्यहाँ उल्लेख छ। साँझमा गर्न नसकिने, रातिमा गर्न नसकिने, दिउँसोमा गर्ने सबै नेपाली नागरिकहरूलाई जो इच्छुक हुनुहुन्छ यसबारेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावलीको नियम 7, 8, 9, 10, 11 पढ्न अनुरोध गर्छु। र निवेदन दिँदाखेरि अनुसूची 1, 3, 5, 4 र 5 हेर्नुहोला। अनुसूची 3मा चाहिँ छ, 1मा चाहिँ राजस्वहरू कति कति जम्मा गर्ने छ भने 3मा चाहिँ दर्ता यो लाइसेन्स लिनको लागि दिने निवेदनको ढाँचा छ, त्यो अनुसारको निवेदन दिनुहोला। र कस्तो किसिमको लाइसेन्स पाउने भन्ने पनि त्यसैमा व्यवस्था छ।
दर्शकहरू, यति बेला देशैभरि चर्चामा आएको, खास गरेर संसददेखि जङ्गलसम्म समस्यामा परेको, सबैको ध्यान केन्द्रित गरेको बाँदर बँदेल आतङ्कका लागि अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा रहेको डिभिजन वन कार्यालयले महत्त्वपूर्ण डिसिजन गरेको छ। अब विषयमा कुराकानी गर्नका लागि यस कार्यालयका प्रमुख नारायणदेव भट्टराईसँग म जोडिएको छु। यो मिति कुनलाई आधार मानेर यो सूचना जारी गर्नुभयो र अहिलेसम्म यो फर्म भर्नेको अवस्था कस्तो छ, यसको पद्धति प्रणाली आम पब्लिकले बुझ्ने गरी, जसले त्यो कानुन पढ्नु असम्भव छ अथवा आम नागरिकले नै बुझ्ने गरी त्यो प्रक्रिया के हो?
यो एकदमै ठिक प्रश्न उठाउनु भयो। धेरैले फोनबाट पनि चासो लिइरहनु भएको छ, धेरैतिरबाट नबुझेर कसैले यहाँ चाहिँ हतियारकै लाइसेन्स लिने हो भनेर भरुवा बन्दुकको लाइसेन्स लिन पनि वन कार्यालयमा आइरहनु भएको छ। यो यस्तो यो वन कार्यालयले हतियारको लाइसेन्स दिने कार्यालय चाहिँ होइन, यो सम्बन्धित कार्यालयहरूले नै दिन्छ। यसको चाहिँ जिल्ला प्रशासनले चाहिँ यसबारेमा चाहिँ जानकारी दिइ पनि रहनु भएको छ। र हामीले चाहिँ यो लाइसेन्स दिँदाखेरि यो नियम 8मा उल्लेख छ, अटोमेटिक रूपमा सर्र गोली हान्ने राइफललाई चाहिँ लाइसेन्स चाहिँ हामी दिन्नौँ शिकार खेल्ने, रिभल्भरलाई पनि दिन्नौँ। एकैपटकमा एकभन्दा बढी गोली चाहिँ पड्काउन सक्ने बन्दुकहरूलाई हुन्न, एकपटकमा एक गोली मात्रै हान्ने त्यसैमा लेखेको छ। 22 बोर र सोभन्दा कमको चाहिँ अब टुटु भनेर बुझिन्छ, एयरगनहरूलाई पनि हुन्न भनेको छ। र हतियारको पनि क्याटेगोरी तोकेको छ। र कुन कुन कस्ता कस्ता मैले अहिले पनि भनिहालेँ। अब यसको लागि हामीले फेरि वेबसाइटमा पनि सूचना फेरि थप निकालौँला, यहाँले जानकारी गराउनु भयो, अझै मान्छेहरूले बुझ्न आवश्यक देखियो। हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयलाई पनि वेबसाइटमा हाल्न लगाउँछौँ र हाम्रो वेबसाइटमा पनि यसलाई विस्तृत रूपमा, अस्ति त जानकारी मात्रै भयो भने आज हामीले विस्तृत रूपमा जानकारी सहितको सूचना पनि फेरि प्रकाशन गर्नेछौँ।
अनि यो रह्यो बँदेलसँग जोडिएको, खास गरेर यो सूचनामा तोकिएका तीनवटा वन्यजन्तु,
हो, छन् र पहिलो प्राथमिकता हामीले बँदेललाई दिएका छौँ।
पहिलो जुन अर्घाखाँचीमा देखिएको आतङ्क, अनि यो रह्यो बँदेल आतङ्क।
हो,
यो बाँदर आतङ्कसँग जाउँ। बाँदर आतङ्कले यति बेला सजिलो गाउँकै भाषामा उठीबास लागेको छ। यो बाँदरलाई नियन्त्रणको लागि वनले त्यही बँदेललाई जस्तो चाहिँ नियम दिन मिल्छ कि मिल्दैन, अथवा सबै बारीहरू खत्तम सखापै पाइरहेका नागरिकहरूले यो वन कार्यालयबाट अथवा कहीँबाट चाहिँ केही क्षतिपूर्ति पाउने व्यवस्था छ कि छैन?
धन्यवाद, यो झन् महत्त्वपूर्ण कुरा ल्याउनु भयो। बाँदरको लागि व्यवस्थापन गर्ने भनेर बाँदर चाहिँ रातो बाँदर संरक्षित जनावरमा पर्छ। यो स्तनधारी जनावरमध्ये 26वटा जनावर भएको मध्ये बाँदर एक नम्बरमै छ, आसामी रातो बाँदर भनेर भनिन्छ। त्यो रातो बाँदर संरक्षित भएको हुनाले त्यसको लागि चाहिँ अहिले यसरी बँदेललाई जस्तो शिकार खेल्ने अनुमति दिन मिल्दैन। त्यसको लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 को 1मै छ त्यो चाहिँ। त्यो संशोधन भएर संरक्षितबाट यो हट्यो भने बल्ल त्यसको चाहिँ यस्तो प्रक्रियामा आउँछ। अहिलेको विद्यमान कानुन अनुसार यो कानुन संशोधन नभएसम्म अहिले तत्काल चाहिँ शिकार खेल्ने अनुमति दिन सकिन्न। र पनि हामीले त्यसको व्यवस्थापनलाई शिकार खेल्न अनुमति दिन नसके पनि सुरुमा हामीले 26वटा बाँदर हेरालु राख्ने भनेर दक्षिणतिरका वन सम्वर्धन प्रणाली गरेर आम्दानी भएका सामुदायिक वनहरूसँग चन्दा सहयोग मागेर सोझै चाहिँ उहाँहरूले नै बाँदर हेरालुलाई भुक्तानी गर्ने गरी 26जना र पछि 4जना थप गरेर 30जना हेरालुहरू राखेका छौँ। उहाँहरूलाई टोपी, सिठी, गुलेली लगायतको तालिमहरू पनि दिएर सबै गाउँ गाउँहरूमा खटाएका छौँ। उहाँहरूले एकदमै राम्रो काम पनि गरेको रिपोर्टिङहरू आइरहेको छ। कहीँ कमी कमजोरी भएको रहेछ तिनीहरू कारवाहीको भागीदार हुन्छन्। त्यसको लागि जिल्ला प्रशासन कार्यालय र जिल्ला वन कार्यालयको फोकल पर्सन तोकिनु भएको छ अधिकृतहरू। उहाँहरूले निरन्तर मोनिटरिङ गरिरहनु भएको छ। वाट्सएपमा ग्रुपमा चाहिँ उहाँहरूले दिनदिनै प्रगति पनि हालिरहनु भएको छ। एउटा त्यो काम गरेका छौँ। अर्को चाहिँ हामीले चाहिँ बाँदरले नखाने टिमुर र चाहिँ तेजपात बारीहरूमा चाहिँ पुरै अभियानको रूपमा यो वर्ष चाहिँ हामीले टिमुर र तेजपातहरू चाहिँ रोपण गराइदियौँ। अर्को काम चाहिँ अर्को चाहिँ बाँदरलाई खानको लागि वनमै हुन्छ भनेर परीक्षणको रूपमा पाणिनी गाउँपालिका अन्तर्गतको सामुदायिक वनमा 2 हेक्टरमा चिउरी रोपेर सुरुवात गरेका छौँ र अर्को वर्षदेखि क्रमशः हामीले सबै वनहरूमा चिउरी रोपण गरिदिन्छौँ, उसलाई खानेकुराहरू वनमै बनाइदिन्छौँ र बारीमा चाहिँ हामीले छेउछेउमा टिमुर लगायतको बाँदरले नखाने चाहिँ काँडाले घोच्ने पनि घोचेर चाहिँ भाग्ने हुन्छ। त्यस्ता बिरुवाहरूले जैविक बारको काम पनि गर्छ, बाँदर आउन नसक्ने हुन्छ। र भविष्यमा माननीय ज्यूहरूले यो विषयलाई मद्दत गर्नुभयो र संरक्षणकर्मीहरूले पनि अध्ययन गर्नुभयो र चाहिँ यसको क्यारिङ क्यापेसिटीभन्दा बढी भएको देखियो र यो बाँदरलाई पनि यसरी बँदेललाई चाहिँ शिकार खेल्दा इकोलोजिकल ब्यालेन्स पनि बिग्रिन्न भन्ने अध्ययनको रिपोर्टहरू आयो र नेपाल सरकारले निर्णय गरेर संसदले पनि निर्णय गरेर ऐन संशोधन भयो भने भविष्यमा त्यस्तो व्यवस्था पनि हुनसक्छ।
अहिले ठ्याक्कै अर्घाखाँचीमा देखिएको कयौँ तपाईँले सामाजिक सञ्जालतिर पनि देख्नुभयो होला, मिडियातिर पनि देखियो, हामीले पनि गैर प्रत्यक्ष रूपमा देखियो, ट्याक्कै बारी बाँदरले सखापै पारेको छ अनि बँदेलले पनि पारेको छ। तत्काल त्यो कृषकले केही राहत पाउनुपर्ने कुनै निकाय अथवा तपाईँ यो डिभिजन वन कार्यालय अर्घाखाँचीकै प्रमुख भएको हिसाबले विषयवस्तु जसो पनि वनमै ठोकेर आउँछ होला, त्यस्तो केही महत्त्वपूर्ण निर्णय अथवा यति नै हो भने आकलन केही छ?
आउँछ। हस्, धन्यवाद। त्यसको लागि नेपाल सरकारले कृषि हानिकारक जनावर घोषणा नगरेको अवस्थामा सामान्य रूपमा राहत क्षतिपूर्तिको रूपमा चाहिँ दिने व्यवस्था गरेको छ र हानिकारक भएको अवस्थामा हुँदैन। त्यो चाहिँ यो वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080मा व्यवस्था छ। सबै नागरिकहरूलाई त्यो हेर्न अनुरोध गर्छु मैले, देशैभरि नेपालैभरि हुने कुरा हो यो। र त्यसको लागि चाहिँ कुन कुन जनावरले गरेको पाइने, कुनले गरेको नपाइने, कसरी पाइने भन्ने छ। त्यसमा मोटामोटी रूपमा म जानकारी गराउँछु राहतको बारेमा। मान्छेको चाहिँ मानवीय क्षति भयो भने, मृत्यु नै भयो भने 10 लाखसम्म राहत तथा क्षति पाउने व्यवस्था छ भने गम्भीर रूपमा अङ्गभङ्ग हुने गरी घाइते भयो भने 2 लाखसम्म र सामान्य घाइते भएको छ भने 20,000सम्म हुन्छ र भैँसी गोरुहरूको लागि चाहिँ 30,000सम्म र अनि बाख्राहरू लगायतको लागि 10,000सम्म छ, अन्नबालीको पनि 10,000सम्म छ। र त्यो निर्देशिका चाहिँ हेर्नुहोला, यो अन्तर्वार्ता अपुरो हुनसक्छ, यहीँबाट मात्रै हेरेर आफ्नो अर्थ नलगाउनु होला। निर्देशिकामा प्रष्ट राहत निर्देशिकामा भनेको छ, त्यो हिसाबले पाइन्छ। त्यसको लागि 5-6वटा कागजातहरूसहित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्छ। एउटा प्रहरीको घटना विवरण मुचुल्का, एउटा सम्बन्धित वडाको सिफारिस, एउटा चाहिँ कृषि बालीमा नोक्सान हो भने सम्बन्धित कृषि कार्यालयको चाहिँ प्राविधिक प्रतिवेदन कति मूल्य बराबरको क्षति भएको हो भन्ने, पशुधन क्षति भएको छ भने पशुहरूको चाहिँ मूल्याङ्कन चाहिँ कति 5,000को बाख्रा हो कि 10,000को बाख्रा हो कि 15,000को बाख्रा हो भन्ने प्राविधिकको मूल्याङ्कन र मानवीय क्षति भएको छ भने स्वास्थ्य कर्मीको चाहिँ मूल्याङ्कन भनौँ, त्यसलाई गम्भीर हो अथवा सामान्य घाइते हो अथवा के हो भन्ने कुराको हुनुपर्छ। र चाहिँ अनि मृत्यु नै भएको भने पोस्टमार्टम रिपोर्ट पनि चाहिन्छ र त्यसपछि सम्बन्धित सामुदायिक वनको सिफारिस र हाम्रो सब डिभिजन वन कार्यालयको सिफारिससहित यति 5वटा कागजातसहित र फोटो चाहिँ अनिवार्य रूपमा कलर फोटोसहितको निवेदन डिभिजन वन कार्यालयमा हालिसकेपछि डिभिजन वन अधिकृतको अध्यक्षतामा एउटा समिति छ, जिल्लामा चाहिँ सिफारिस समिति छ। त्यो सिफारिस समितिले सबैको चाहिँ अध्ययन गरेर, भेरिफाई गरेर, छानबिन गरेर त्यसपछि माथिल्लो निकायमा पठाएपछि विविध खातामा पैसा आएपछि सम्बन्धित व्यक्तिको खातामै जान्छ। गत आर्थिक वर्षको पनि यहाँबाट आएका सबै नागरिकहरूको भएको छ। भूमिका स्थानको एकजनाको त्यो क्षतिको चाहिँ मूल्याङ्कन कति बराबरको हो भन्ने भएन, त्यो कारणले एकजनाको रोकिएको रहेछ। त्यो पनि यसको चाहिँ कुनै हदम्याद छैन, गत वर्षको भयो, यो वर्ष पनि फेरि प्रक्रियामा जान्छ। हामीले सिकाइदिएका छौँ, डकुमेन्टहरू फेरि चाहिँ उहाँहरूले मिलाएर ल्याउनुहुन्छ र हामी सिफारिस गरिदिन्छौँ। त्यसरी राहतको व्यवस्था पनि गरेको छ।
दर्शकहरू, यति बेला हामी डिभिजन वन कार्यालय अर्घाखाँची जो अहिले देशैभरि चर्चामा छ, खास एउटा महत्त्वपूर्ण वन्यजन्तुसँग र यो कृषकको क्षतिसँग जोडिएर महत्त्वपूर्ण निर्णय गरेको छ। सही कार्यालयका प्रमुख नारायण देव भट्टराईसँग अर्घाखाँची डट कमको विशेष रिपोर्टिङमा छौँ। अब हामी यो समसामयिक चर्चासहित के महत्त्वपूर्ण विषयवस्तुमा जोडौँ। यो अर्घाखाँचीको भूगोल ठुलो, दक्षिण खाँचीमा ठुलो चाहिँ यो बोट बिरुवाहरू, सालजन्य काठहरू भएको क्षेत्रदेखि लिएर नदीजन्य चिजहरू पनि त्यस क्षेत्रमा भेटिन्छ। दक्षिण खाँची अथवा खास गरेर विशेष चोरी तस्करी हुने ठाउँहरू पनि तपाईँको महेन्द्र राजमार्गले छोएका क्षेत्रहरूसँग यो वन कार्यालयले कसरी काम गरेको छ, त्यतापट्टि काम गर्ने पद्धति के छ?
एकदमै फेरि धन्यवाद तपाईँलाई, राम्रो राम्रो प्रश्न उठाइदिइरहनु भएको छ। हाम्रो दक्षिण खाँचीमा सालको वन एकदमै तराईकै साल जस्तो एकदम राम्रो गुणस्तरयुक्त वनहरू छ र अहिले संरक्षणको लागि सबैजसो अधिकांश जसो वनहरू सामुदायिक वनको रूपमा हस्तान्तरण भएको हुनाले संरक्षणको लागि वन ऐन 2076 दफा अनुसार 18 अनुसार उहाँहरू स्थानीय उपभोक्ताले संरक्षण गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ र सदुपयोग गर्नुहुन्छ। त्यसको प्राविधिक सहयोग गर्ने र नियमन अनुगमन गर्ने डिभिजन वन कार्यालयले गर्छ र उहाँहरूले संरक्षण गर्दा नसकेको खण्डमा सहयोग मागेमा हाम्रो डिभिजन वन कार्यालय र मातहतका सब डिभिजन वन कार्यालयहरू 24 घण्टा तत्पर छन् र भइरहेको छ। अर्को चाहिँ खोला खोल्सी ढुङ्गाहरूको बारेमा पनि यहाँले प्रश्न उठाउनु भयो। जहाँ रिसोर्स छ त्यहीँ विवाद हुन्छ। इरानमा पनि रिसोर्सले विवाद भएको, युक्रेनमा पनि रिसोर्सहरूले गर्दाखेरि विवाद भएको हो। अनि त्यसले गर्दा यहाँ पनि तल्लो क्षेत्रमा विवाद हुने भनेको यो ढुङ्गा चाहिँ ठुलो रूपमा चाहिँ यसबाट चाहिँ राजस्व आम्दानी पनि हुने गरेको हुनाले गत वर्ष ठुलो विवाद थियो कपिलवस्तु जिल्ला र अर्घाखाँचीको जिल्लाको बिचमा सिमाना विवाद भएको थियो। र म आइसकेपछि पहिलो प्राथमिकता चाहिँ मैले यो जिल्लाको सिमाना विवादको लागि चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्ने भनेर लागि परेको थिएँ र कानुन अनुसार गर्ने बित्तिकै विवादहरू सल्टिन्छ भन्ने मलाई ज्ञान थियो। त्यसैले गर्दा सिद्धगङ्गामा निकाल्ने खोला खोल्सीको ढुङ्गाहरूमा पनि एकदमै कडाइ गरेर कानुन बमोजिम यसलाई चाहिँ हामीले चाहिँ कानुनको दायरामा ल्याउने बित्तिकै धेरै विवाद कम भएर कपिलवस्तुका लागि पनि एकदमै कडाइ गरेपछि यो वर्ष चाहिँ दुईवटा जिल्लाको बिचको सिमाना विवाद सुन्नु भएको छैन। त्यो ढुङ्गा निकाल्नको लागि खोलाका नदीजन्य पदार्थ निकाल्नको लागि भएको विवाद थियो र काठहरू पनि निकाल्नको लागि हो। तल्तिर भयो भने तल्तिरकै राजस्व जाने, माथि भयो भने अर्घाखाँची जिल्लामा आउने। धेरै पहिलेदेखि अर्घाखाँचीका मान्छेहरू बसोबास गर्नुभएको छ, बसिरहनु भएको छ, सदुपयोग गरिरहनु भएको छ। नक्सा चाहिँ प्राविधिक रूपमा भुलले माथि गएको होला, तल आएको होला, त्यो भएकोलाई प्राविधिक हिसाबले मिलाउन सकिन्छ भने म तल नै काम गरे पनि माथि नै काम गरे पनि यहीँकै मान्छेहरू तल कपिलवस्तुमा हुनुहुन्छ। पूर्वतिर यो कपिलवस्तुको पनि पूर्व भागमा अर्घाखाँचीकै मान्छेहरू बढी भएको हुनाले त्यहाँ चाहिँ माथि पनि अर्घाखाँची तल पनि भएर सिमाना विवाद छैन भने यो शिवराज नगरपालिकातिर विशेष गरी प्युठान, रोल्पा, सल्यानतिरको नागरिकहरू हुनुहुँदैछ। त्यसले गर्दा अर्घाखाँचीसित सामाजिक अन्तर्घुलन पनि कम भएर होला त्यतातिर विवाद भएको। त्यसको लागि चाहिँ हामीले गरेका छौँ। र अर्को चाहिँ सुशासनको लागि पनि हामीले काम गरेका छौँ। यहाँले चाहिँ प्रश्न अब यसमा जोडिएर पनि आउँछ, यो वनको सदुपयोग गर्ने सवालमा सुशासनको पनि कुरा आउँछ। विगत वर्षहरूमा त्यहाँको काठहरू चाहिँ बिक्री नहुने, काठ बिक्री हुन्न भनेर चाहिँ सिन्डिकेट गर्ने र चाहिँ राजस्व दरभन्दा 1%, 2%, बढीमा 5%, कुनै कुनैमा चाहिँ 10-12%, एउटा दुईटामा प्रतिस्पर्धा भएर 50% भन्दा बढी गएको देखिन्थ्यो भने यो वर्ष चाहिँ हामीले चाहिँ पुरै कडाइ गरेर सामुदायिक वनहरूलाई पनि यो सिन्डिकेट नगर्नु, त्यस्तो गरेर यो व्यवसायीहरूले सिन्डिकेट गरेर मिलेमतो गरेर एकदम कम राजस्व दरमा चाहिँ टेन्डर हाल्यो भने बदर गर्नु भनेर पत्राचार गरेका थियौँ। सब डिभिजन वन कार्यालयलाई पनि त्यस्तो मिलेमतो भए चाहिँ नगर्नु भनेर, अनि त्यस्तो गर्दा गर्दै सामुदायिक वनले पेस गरेको, सब डिभिजनले पेस गरेको दुईवटा सामुदायिक वनको हामीले टेन्डर बदर गरिदियौँ। भलै त्यो गर्ने अधिकार चाहिँ सामुदायिक वन उपभोक्ता समूहलाई छ, उनीहरू अविच्छिन्न उत्तराधिकारी स्वशासी संस्था हुन्, तर असल नियतले गर्यो भने बात लाग्दैन भन्ने वन ऐन 2076 को दफा 68 मा छ। त्यसैको आधारमा असल नियतले राज्यको राजस्व वृद्धि गर्ने काममा यसरी चाहिँ सिन्डिकेट गरेर राजस्व मार्न पाइन्न भनेर हामीले कडाइ गरेपछि पोहोरको जति नै काठ उत्पादन भएको सामुदायिक वनको यो वर्ष पनि र पोहोर 7 करोड समथिङ उठेकोमा यो वर्ष 11 करोड उठेको छ र 172% बढीसम्म। उदाहरणको लागि एउटा चाहिँ 53 लाखको चाहिँ मूल्याङ्कन भएको राजस्व दर भएको 1 करोड 7 लाख, कोही त अझै बढी गएर 172 भनेको एकदम धेरै, 142, 118 गरेको हुनाले राजस्व वृद्धि सुशासनमा पनि एकदम पारदर्शिता आएको छ। संरक्षणमा पनि उपभोक्ताहरूमा धेरै धेरै राजस्व जति बढ्छ उपभोक्ताको आम्दानी पनि धेरै बढ्छ। त्यसले गर्दा उहाँहरू पनि जागरुक हुनुभएको छ। संरक्षणमा आम्दानी भएपछि त मान्छे सक्रिय हुन्छन्, आम्दानी पनि केही पनि नभएर त हो त संरक्षणमा नहुने। त्यसले गर्दा उहाँहरूको धेरै ठुलो आम्दानी हुनाले डढेलो नियन्त्रण, चोरी नियन्त्रण अनि यो बिरुवाहरू हुर्क्याउने कामहरूमा रात दिन चाहिँ सक्रिय हुनुभएको छ समूहहरू। र त्यसरी आएको आम्दानीबाट एउटा चाहिँ यतातिरका उत्तरतिरका चाहिँ गरिब सामुदायिक वनहरू जसमा आम्दानीको स्रोत छैन, सल्लाहको वन छ, कुनै आम्दानीको स्रोत छैन, यस्ता उपभोक्ताहरूलाई सहयोग गरेर 30 जना चाहिँ हेरालो 2 महिनाको लागि हेरालो राख्न पनि सहयोग गर्नुभएको छ।
दर्शकहरू, हामीहरू डिभिजन वन कार्यालय अर्घाखाँचीको कार्य सम्पादन, यहाँबाट भएको महत्त्वपूर्ण निर्णय र देशैभरि चर्चामा आउने अवस्था बन्नुको कारण हामी जोडिएर डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख नारायणदेव भट्टराईसँग संवादमा छौँ। एउटा नियमित विषयवस्तुतिर जाउँ। बर्खा भर्खर सकिएको छ, मौसमको हिसाबले असार र साउन भएको कारणले बर्खा मानिएको सकिएको छ, भदौ लागेको छ, तर पानी र विपद कति बेला आउँछ थाहा छैन। भूक्षय, बाढी पहिरोले क्षति गर्दा वन क्षेत्र नोक्सान हुन सक्छ, हुने सम्भावना बढ्छ, कोही ठाउँ जग्गा भाँसिने खतरा छ। यी सबैलाई हेर्दै गर्दा अर्घाखाँचीको समग्र अहिले वर्तमान अवस्थामा अथवा आर्थिक वर्ष 83-84 को सुरुवाती बर्खा गर्दै गर्दा अहिलेसम्मको चाहिँ क्षति अथवा अस्वस्थताको बिचबाट वन कसरी गुज्रेको छ?
वनले यो तपाईँले भने जस्तो भूक्षय, बाढी पहिरो नियन्त्रणमा कम गर्नलाई नै सहयोग गर्छ।
एउटा हदसम्म। यो जियोलोजीको कारणले, भूगर्भीय कारणले भएको पानीको भित्र ठुल्ठुला मुहानहरू चाहिँ फुटेर, मुहान नै फुटेर माटै धासियो भने रुखहरूले पनि धान्न सक्दैन। यो बाहिर चाहिँ माटो अब क्रिपिङ सोइल इरोजन भन्छ, भनेको माथि माथिको माटो बग्नेलाई सामान्य हाम्रा झारपातहरू बिरुवाहरूले नै त्यसलाई रोकेर चरप्प समाउँछ। अनि अर्को चाहिँ रुखहरूले पानी चाहिँ पर्कुलेसन गरेर माथिबाट चाहिँ त्यो जराबाट जमिनभित्र पानी जाने गराउँछ, त्यो भित्रभित्र पानी पसालेर सबैतिर डिस्ट्रिब्युट गराउँछ र चाहिँ एकोफरहरूमा चाहिँ स्टोर भएपछि एकनासले मूल फुटेर हिउँदहरूमा पानी आइरहने भएर रिचार्ज पोखरी काम गर्छ। र अहिले चाहिँ हामीले संरक्षणको लागि चाहिँ रिचार्ज पोखरी पनि बनाएको छौँ। हिजो महानिर्देशकज्यू लगायत हाम्रो पाणिनीको वन कार्यालयको प्रमुखज्यू पनि लगेर हामीले अनुगमन गरायौँ। माथि डाँडा डाँडामा 1700 हाइटमा पनि हामीले रिचार्ज पोखरीहरू, पानीका मुहानहरू संरक्षण गर्ने र बर्खाको पानी संरक्षण गरेर राख्ने र बिस्तारै त्यो पानीहरू चाहिँ पर्कुलेट भएर तलका मुहानहरूलाई चाहिँ जागृत गराउने हिसाबले चाहिँ पानीलाई चाहिँ एउटा चाहिँ रिचार्जको हिसाबले संरक्षण गर्नलाई पनि 8-9 वटा त्यस्ता पोखरीहरू, रिचार्ज पोखरी बनाएका छौँ। भने अर्को वनडढेलो नियन्त्रणको लागि सल्लाहको वनभित्र सिमेन्टकै पोखरी, त्यहाँ चाहिँ पानी चाहिँ अड्याउनु पर्ने हुनाले यो चाहिँ ढुङ्गा माटोको प्राकृतिक पोखरीहरू रिचार्ज पोखरी भनेका भने यो पानी चाहिँ रिजर्भरको रूपमा राख्ने चाहिँ यो रिजर्भर टङ्कीको रूपमा प्रयोग गर्ने 9वटा जति चाहिँ त्यस्ता पोखरीहरू पनि बनाएर डढेलोको लागि चाहिँ हामीले मिनी दमकल पनि खरिद गरेका छौँ। यो सम्भवतः नेपालमा अब अन्त पनि होला, हामीले थाहा पाएको छैनौँ। ट्र्याक्टरहरू त धेरै ठाउँमा छ, हामीले गत वर्ष गऱ्यौँ। त्यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। रेड कार्यान्वयन केन्द्र, हाम्रो प्रदेश सरकार र हाम्रा सबै चाहिँ यसमा सहभागी हुने कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यो गरेर त्यो पानीले चाहिँ डढेलोहरू निभाउने हुनाले यो वर्ष धेरै कम पनि भयो, क्षति पनि धेरै त्यस्तो मानवीय क्षति भएन, बाहिर पनि सहयोग गर्न सक्यौँ र यसरी चाहिँ हामी गरेका छौँ र हामीले पोहोरभन्दा धेरै नै घटाउन सकेका पनि छौँ।
अब हामी आयौँ महत्त्वपूर्ण विषयवस्तु। कुनै पनि विषयलाई, कुनै पनि संस्थालाई मजबुत बनाउनका लागि आवश्यक पर्ने संरचना हुन्छ। संरचनामा वनसँग जोडिँदै गर्दा वनलाई हेर्नका लागि हामीसँग अर्घाखाँचीको ठुलो भूभाग, दक्षिण खाँची शिवगङ्गाको ठुलो भूभाग जङ्गलसँग प्रत्यक्ष जोडिएको छ, जो अन्तर जिल्लाहरूसँग पनि जोडिएको छ। त्यहाँदेखि लिएर अर्घाखाँचीका 6वटा स्थानीय तहको लागि आवश्यक पर्ने सब डिभिजनहरूको अफिसको अवस्था कस्तो छ र हामीसँग भौतिक संरचनामा जिल्ला स्थित सब डिभिजनहरू, वनका सब डिभिजनहरूको अवस्थिति कस्तो छ?
एकदम धन्यवाद। मैले यहाँले राम्रो प्रश्न उठाउनु भयो होइन। धेरै कार्यालय प्रमुखहरूले पनि त्यो वार्षिक समीक्षा गोष्ठीहरूमा हाम्रो कार्यालयमा कर्मचारी अभाव छ, कार्यालय भएन, यो भएन, गाडी भएन, इन्धन भन्नुहुन्छ। मेरो 38 वर्षको अनुभवमा म जहिलेदेखि कार्यालय प्रमुख भएँ, मैले कहिले पनि समस्या गुनासोहरू कुनै जिल्लामा काम गर्दा ल्याएको छैन। आफ्नो देशको आर्थिक अवस्था जस्तो छ, प्रदेशको आर्थिक अवस्था जस्तो छ त्यस्तै दिने हो। हाम्रो पनि कार्यालय छैन, अब कार्यालय छैन भने काम नगर्ने कुरा हुँदैन। कर्मचारी कम हुनुहुन्छ भने नगर्ने होइन। कर्मचारी कम छन् भने सुशासन ल्याउनलाई तरिकाहरू छ त। म यहाँ आइसकेपछि डिभिजन वन अधिकृतले प्रयोग गर्ने आर्थिक अधिकार दिन नमिल्ने भएको कारणले गर्दा प्रदेश सरकारले मात्रै निर्णय गर्नुपर्ने रहेछ। अरू अधिकारहरू यो वन व्यवस्थापनका सम्पूर्ण अधिकार मैले अधिकार प्रत्यायोजन गरेर 2जना अधिकृतहरूलाई दिएँ। डिभिजन वन अधिकृतलाई कसैले पनि पर्खेर, सेवाग्राहीहरू पर्खेर बस्नै पर्दैन। एकद्वार प्रणाली हाम्रोमा चाहिँ असोजदेखि नै हुन्थ्यो। जहाँ आयो त्यहीँबाट काम गरिदिने जाने गरेपछि समयको पनि बचत हुन्छ, नागरिकहरूलाई पनि सहज तरिकाले आउने बित्तिकै काम हुन्छ। त्यसले गर्दा थोरै कर्मचारी भए पनि काम गर्न सकिन्छ। हेर्नु, यो कर्मचारी भएन, त्यो भएन, गाडी भएन, त्यो भन्ने बहानाबाजी मात्रै हो। जो कर्मचारीले गर्नुहुन्छ बहानाबाजी हो। कहिलेकाहीँ कहीँ काहीँ समस्या पनि हुन्छ, नहुने होइन, तर जति छ त्यतिलाई एकदम थोरै जनशक्तिबाट, थोरै आफूले भएका सुविधाहरू, भौतिक संरचनाहरूबाट प्रयोग गरेर नै राज्यको नागरिकहरूको सेवा गर्नुपर्छ भन्ने नै भनाइ छ यस विषयमा त मेरो।
अब हामी आउँ अर्घाखाँची जिल्लामा जति नियमित तरिकाले पाउनुपर्ने खास वन अधिकृतदेखि लिएर हाम्रो वन रक्षकसम्मको अवस्थामा त्यस्तो महत्त्वपूर्ण विषयवस्तु जस्तै अघि तपाईँले भन्नुभयो जहाँ चाहना छैन त्यहाँ बाहनाका चाहिँ अनेक तपाईँको चाहिँ अवस्थिति उत्पन्न हुन्छ।
आउँछ, आउँछ, आउँछ,
खास गरेर हामी ठ्याक्कै हेर्छौँ यो आर्मी पछाडि सशक्तमा लाग्नेमा वन अप्ठ्यारो हो भन्ने पनि आउँछ।
आउँछ।
वन मुद्दा ज्यान मुद्दा बरु चाहिँ कता कता के के हुन्छ, वन मुद्दा लाग्यो भने त खतमै भइन्छ भन्ने गरेर पनि चाहिँ कहावतहरू सुन्न आउँछन्। यो हाम्रो लागि आवश्यक पर्ने जनशक्तिको हिसाबले चाहिँ वास्तविक रूपमा चाहिँ अर्घाखाँचीमा पूर्ति हो कि होइन?
त्यसको चाहिँ विश्लेषण गर्नुपर्छ होइन। तपाईँले भनेको राम्रो छ। आर्मी पछि वन भनेको त्यो सत्य हो, यहाँ मात्रै होइन, संसारभरिकै कुरा हो, यो विश्वभरिकै कुरा हो। कडा कानुनहरू संसारभरि नै कडा कानुन छ। कानुन अनुसार रुख काट्न पनि पाइन्छ, कानुन अनुसार ओसार पसार गर्न पनि पाइन्छ, कानुन अनुसार घर बनाउन पनि पाइन्छ, कानुन अनुसार यी बदल मार्न पनि पाइँदो रहेछ। हामीले सूचना निकाल्यो पनि देख्नुभयो होइन। कानुन विपरीत गयो भने त्यही चाहिँ फेरि जेल जानुपर्छ।
अनुमति नलिइकन मार्नेलाई, अनुमति नलिइकन रुख काट्नेलाई हो। अनुमति लिएर वनभित्र संरचना बनाउन पाइन्छ, अनुमति लिएर वनभित्र चाहिँ ठुल्ठुला पूर्वाधारहरू बनाउन पाइन्छ। नेपाल सरकारले बनाइरहेछ, प्रदेश सरकारले बनाइरहेछ, स्थानीय तहले बनाइरहेछ। कानुन बमोजिम नलिने धेरै जनप्रतिनिधिज्यूहरूमा के भ्रम छ भने यो राष्ट्रिय वन क्षेत्रको जग्गाको भूस्वामित्व पूर्ण रूपमा नेपाल सरकार मन्त्री परिषदमा छ। यहाँ चाहिँ कतिपय स्थानीय तहहरूलाई के लाग्छ भने यो त हाम्रो पालिका हामीले ठोक्ने हो भन्ने छ, प्रदेश सरकारलाई पनि हामीले गर्ने हो भन्ने छ। वन क्षेत्रको रुखहरूको कानुन बनाउने अधिकार प्रदेशलाई छ, एकल अधिकार हो त्यो। वन व्यवस्थापनको अधिकार चाहिँ प्रदेशलाई छ, वन र वातावरणको। तर जग्गाको अधिकार, वन क्षेत्रको जग्गा नेपाल सरकार मन्त्री परिषदलाई मात्रै छ। सङ्घीय मन्त्रीले पनि दिन्छु भनेर मिल्दैन, सिडिओलाई सोधेर मिल्दैन, डिएफओलाई तल कसैलाई सोधेर पनि मिल्दैन। यहाँ चाहिँ के सम्भावना देखियो भने म आइसकेपछि डिएफओ भनेको राजा हो, डिएफओले दिएपछि हुन्छ। डिएफओ केही पनि होइन, कानुन कार्यान्वयन गर्ने एउटा पदाधिकारी हो। अधिकार एक ठाउँ मात्रै छ, मैले भनिहालेँ, नेपाल सरकार मन्त्री परिषद जग्गा प्रयोग गर्नलाई। यो कानुन पालना गरेर गऱ्यो भने हुन्छ। कतिपय ठाउँमा वनका कर्मचारीहरूलाई पनि कानुनको ज्ञानको अभावले गर्दा वनले धेरै क्षेत्र काम गर्नुपर्ने हुनाले कर्मचारीहरूमा पनि एउटा चाहिँ कन्फ्युजन हुने अवस्था छ। कानुनी काम पनि वकिलले जत्तिकै गर्नुपर्छ, हाम्रो मुद्दा हेर्ने निकाय पनि हो, फेरि अदालतले गर्ने काम पनि गर्नुपर्छ, वकिलले गर्नुपर्ने काम पनि गर्नुपर्छ, पुलिसले गर्नुपर्ने काम पनि गएर छोप्नुपर्छ, प्राविधिकहरू इन्जिनियरले जस्तो गर्ने बिरुवा लाउने प्राविधिक कामहरू पनि गर्नुपर्छ, सामाजिक कामहरू मान्छेलाई गएर राहत वितरण गर्ने के छ कसो छ भन्न पनि पर्छ। अनि बाँदर आयो, बँदेल आयो, अनि बाघहरू आयो भने उद्धार गर्ने भनेर गएर लडेर हाम्रो चाहिँ नमलाल श्रेष्ठलाई हामी पुरस्कृत पनि गऱ्यौँ। बाघसित चाहिँ उहाँ लडेर मालारानीमा जनताको जीवदान रक्षा गर्छु भन्दा धन्य आफैलाई खायो भने एक्लै लड्न पर्ने अवस्था आयो। त्यस्तो लड्न पर्ने अवस्था पनि हाम्रो आउँछ। अरूको जस्तो एउटै मात्रै काम हुन्छ, अरू कार्यालयहरूको प्राय एउटा दुईवटा नेचर हुन्छ नि, हाम्रा त कति हो कति छ, 84 लाख जुनीको संरक्षण गर्ने काम हो। काम त एकदमै महत्त्वपूर्ण पनि छ, धार्मिक हिसाबले हेर्दा ठुलो जिम्मेवारी पनि छ। धेरै कामका क्षेत्रहरू भएको कारणले गर्दा कर्मचारीहरूलाई पनि सबै कुराहरूको ज्ञान नहुन सक्छ। त्यो कारणले गर्दा नबुझ्या होला। नागरिकहरूलाई पनि धेरै विषय एउटै कारणले हेर्ने हुँदा नबुझेका कारणले गर्दा पनि भ्रमहरू सिर्जना भएको हुनसक्छ। र कानुन कडा नभएको भए यस्तो खुल्ला रूपमा रहेको सम्पत्ति जोगिँदा पनि जोगिन्थेन। यहाँले भने जस्तो अहिले 46% वन क्षेत्र थियो, यो 6%मा झर्नेवाला छ। हामी नेपालीहरूको बानी त देख्नु भएकै छ, नेपाली मात्रै होइन विश्वभरि गरिब देशहरू अफ्रिका, दक्षिण अमेरिका हेर्नु होइन, मौका पायो भने चौका हान्ने हाम्रो चलनै पनि छ। त्यसले गर्दा यो आवश्यकताको सिद्धान्तमा बनाइएका कानुन हुन्, विधिशास्त्रीय रूपमा अध्ययन गरेर बनाइएका कानुनहरू हुन् र आवश्यकता भएन भने बिस्तारै कानुनहरू सहज हुँदै पनि जान्छ, भइ पनि रहेछ। कानुनहरू संशोधन हुँदै हुँदै गएका छन्, सहज बनाउनुपर्छ। जनताहरूको चेतना स्तर बढ्दै गयो भने कानुन सहज बनाउनुपर्छ र बनाउने क्रम पनि छ। अब आउने सरकारले पनि बनाउँछ भन्ने मलाई पुरा विश्वास छ र सबै सरकारहरूले गरिरहनुहुन्छ, योमा चाहिँ गर्नु पनि पर्छ जनताको हितमा।
दर्शकहरू, हामीहरू महत्त्वपूर्ण विषयमा डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख नारायणदेव भट्टराईसँग समसामयिक, नियमित र के महत्त्वपूर्ण विषयमा अफिसियल रिपोर्टिङमा जुटेका छौँ। खासमा अर्घाखाँची जिल्लामा वन्यजन्तुको आतङ्क, यसको नियन्त्रणका लागि खेलिएको भूमिका, आम नागरिकले खेल्नुपर्ने भूमिका, सरकारवालाहरूको दायित्व र विविध विषयमा जोडेर कुराकानी गर्दैछौँ। हामी वृक्षारोपणतिर जाउँ। वृक्षारोपणको विषयवस्तु पनि महत्त्वपूर्ण हुन्छ। अर्घाखाँचीमा मैले पनि केही देख्न पाएँ, कैयौँ ठाउँ चाहिँ तपाईँको नर्सरी हाउसहरू पनि देखियो र कामहरू भएको छ। कस्तो खाले बिरुवाहरूलाई अर्घाखाँचीमा अहिले वृक्षारोपणको लागि प्राथमिकता दिनुभएको छ र यस वर्ष विगतभन्दा के फरक भएको छ?
यो वर्ष विगतभन्दा एकदमै भयङ्करै फरक चाहिँ हुँदैन यो बिरुवामा। यो वर्ष चाहिँ फरक भनेको बाँदर र बँदेलले चाहिँ नखाने टिमुरलाई चाहिँ पहिलो प्राथमिकता दिएर किसानहरूको बारीमै वृक्षारोपण गरियो। पहिला चाहिँ वनमा वृक्षारोपण गरिएन। एउटा फरक भनेको पहिलो प्राथमिकता जनताको बारीमा, धेरै जग्गाहरू बाँझो छन्, खेर गएका छन्, मान्छे तराईतिर गएका मान्छेले पनि बारीमा रोप्न सके। टिमुर वर्षै रूपमा आम्दानी पनि दिन्छ, हरियाली पनि कायम हुन्छ र बाँझो जग्गाको सदुपयोग पनि हुन्छ। अलिकति भए पनि राष्ट्रिय रूपमा अर्थतन्त्रलाई पनि योगदान दिन्छ, रोजगारी पनि दिन्छ, विदेश निकासी हुँदा थोरै राजस्व पनि देशलाई आउँछ। त्यसलाई प्राथमिकता दियो। अर्को तेजपात, पाल्पामा 10-12 करोडको तेजपात वार्षिक रूपमा तेजपात अनि दालचिनी पनि भनिन्छ बोक्रालाई होइन, त्यसको बिरुवाहरू पनि व्यापक रूपमा रोपाइयो। अर्को चाहिँ चिउरीको चाहिँ वनमै रोपाइयो। यही नै हो हामीले गरेको। अब गत वर्ष पनि निरन्तरकै कुरा पनि हो र फरक पनि हो, यही हो यो चाहिँ।
विगतभन्दा अहिले भनेको जङ्गल छोडेर हामी बाँझो निजी जग्गामा पनि आयौँ।
हो, निजी जग्गामा, निजी जग्गालाई नै पहिलो प्राथमिकता दिएर भन्दा पनि होइन कि वनमा 46% वन भइसकेको छ। वन क्षेत्रमा धेरै अब लगाउनु पर्ने अवस्था पनि छैन, प्राकृतिक रूपमा आफै पनि बिरुवाहरू आउँछ। त्यसले गर्दा यो वर्षको नयाँ काम भने पनि, नयाँ प्राथमिकता भने पनि निजी जग्गाहरू, बाँझो जग्गाहरू, खाली गएको जग्गा र वन क्षेत्रको छेउछाउका जग्गाहरू जैविक बारको रूपमा बाँदर बँदेललाई जैविक बार हुने किसिमले टिमुरका बिरुवाहरू लगाइएको हो।
अब हामी आउँ स्थानीय तहहरूमा। तपाईँले अघि थोरै थोरै कुरा उठाउनु हाल्नुभयो। अर्घाखाँचीमा रहेका 6वटा स्थानीय तहहरूले यो वन कार्यालयसँग कस्तो प्रकारको समन्वय गर्नुभएको छ, त्यहाँबाट यहाँ गर्ने समन्वयले समग्र अर्घाखाँचीवासीलाई पुर्याउने फाइदा र स्थानीय तहहरूले बुझ्नै पर्ने वन कार्यालयको एउटा जानकारी पनि हुन्छ। अब सजिलो भाषामा अब उपरोक्त तरिकाले हेर्दै गर्दा निर्देशनात्मक पनि हुन्छन् कोही विषयवस्तुहरू।
हुन्छ।
त्यो विषयवस्तुलाई सबै स्थानीय तहहरूलाई ठ्याक्कै छोड्ने, तपाईँले गर्नै पर्ने अथवा गर्नु नहुने सल्लाह अथवा सुझावहरू के छ?
उहाँहरू अब जनताबाट निर्वाचित हुनुहुन्छ, धेरै सल्लाह सुझाव चाहिन्न। मैले चाहिँ यो अहिले नेपाल सरकारले गठन गरेको यो बाँदर बँदेल लगायतको वन्यजन्तु र मान्छेको बिचमा भएको द्वन्द्व व्यवस्थापन न्यूनीकरण गर्ने कार्यदलको संयोजक होमबहादुर छेत्री लगायतको टिमलाई चाहिँ प्रेजेन्ट गरेको सुझावहरू चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। त्यसमा विभिन्न सुझावहरू छ। त्यो सुझावमध्ये एउटा स्थानीय तहसँग सम्बन्धित के छ भने यो राहत, क्षतिपूर्ति, त्यसपछि गएर बाली बिमा, कृषिको बिमा गर्नुपर्छ भन्ने छ मेरो चाहिँ। त्यो बिमा गऱ्यो भने थोरै पैसाले पनि हुन्छ, त्यो बिमा गर्ने पैसा र सिकारीहरूलाई चाहिँ मैले दिएको सुझावमा भूपू आर्मी, भूपू प्रहरी, हाम्रो सशस्त्र वनरक्षकहरूलाई हतियारहरू चाहिँ राख्ने अनुमति दिनुपर्छ, लाइसेन्स दिनुपर्छ। र त्यो भएपछि सुरक्षा निकायकै भूपू मान्छेहरू राखेपछि दुरुपयोग पनि हुँदैन, कोही गलत काम गर्ने अवस्था पनि आउँदैन। र यस्तो किसिमले जहाँ बढी क्षति हुन्छ स्थानीय तहले गरेको निर्णय र अनि डिभिजन वन कार्यालयको सिफारिसमा जिल्ला वन सुरक्षा समितिले गरेको निर्णयको आधारमा त्यहाँ चाहिँ सिकार खेल्दा लाग्ने सिकारीहरूलाई लाग्ने खर्चहरूको व्यवस्थापन गर्नको लागि एउटा वन्यजन्तु व्यवस्थापन कोष भनेर स्थानीय तहमा स्थापना गराउने, त्यसमा नेपाल सरकारले 50% राख्ने, प्रदेश सरकारले 25 र स्थानीय तहले 25% कोष हालेर बनाउनुपर्छ भन्ने मेरो सुझाव छ। त्यो गर्दा अहिले नेपाल सरकारले जति राहत दिइरहेछ, यो चाहिँ चितुवाबाट, बाघबाट, हात्तीबाट, गैँडाबाट, जम्मैबाट भएको मानवीय क्षति लगायतको उपचार गर्दा प्रदेश सरकारले गरेका, स्थानीय तहले गरेका खर्चभन्दा कम पैसाले एकदम सजिलै हुन्छ। नजिकको सरकार स्थानीय तह हो। अहिले नेपाल सरकारले राहत बाँड्ने प्रदेश सरकारले भन्दा स्थानीय तहबाटै बाँड्दा प्रभावकारी पनि हुन्छ, छिट्टो जनताले प्रत्यक्ष रूपमा तुरुन्तै पाउँछन् भन्ने चाहिँ छ। र अनि कति सिकार गर्ने, के गर्ने भन्ने पनि एउटा चाहिँ समिति चाहिँ त्यहाँ मैले प्रस्ताव गरिदिएको छु। डिभिजन वन कार्यालयको चाहिँ प्रमुखको अध्यक्षतामा, जिल्ला प्रहरी कार्यालयको चाहिँ अधिकृत कर्मचारी, अनि त्यसपछि गएर यो पशु सेवा कार्यालयको चाहिँ अधिकृत कर्मचारी, कृषि सेवा कार्यालयको अधिकृत कर्मचारी, जिल्ला प्रशासन कार्यालयको अधिकृत कर्मचारी, अनि यो विषयमा चासो राख्ने सरकारवाला, मिडिया अथवा चाहिँ अभियन्ताहरूमध्येबाट एकजना र स्थानीय तहको वडाध्यक्ष गरेर त्यसले चाहिँ प्राविधिक प्रतिवेदन दिएपछि त्यसको आधारमा चाहिँ अनि सिकार गर्ने, राहत दिने सबै कुराहरू त्यसरी गर्नुपर्छ भनेर लिखित रूपमा मैले सुझाव पनि दिएको छु। र स्थानीय तहहरूले गर्नुपर्छ, समन्वय ठिकै छ, छैन भने अब गर्ने।
अब हामी आयौँ सबैभन्दा बढी महत्त्वपूर्ण राख्ने राष्ट्रिय स्तरमै चर्चामा आउने गरेको यो वन कार्यालयसँग जोडिएको सडक पनि हो। एउटा सडकले ठुला ठुला मिसिन प्रयोग गरेर वन क्षति गराउँछ भनेर यो चितवनदेखि मकवानपुरतर्फ पर्सातर्फको कोही सडकमा कामै गर्न वनले दिएन भन्ने आरोप पनि कतै कतै आएको छ।
हो,
त्यो ठुल्ठुला बिरुवाहरू ढाल्न नपाउने व्यवस्थालाई पनि हेरेर यो बलेवाङदेखि सनियरका आउँदै गर्दा बिचमा एउटा सुकेको पिपल छ र अगाडिपट्टि दुईटा स्वामीका रुख छन् सम्भवतः, त्यो संरक्षण गरेर नै बाटो पिच भएको देखिएको छ दायाँ बायाँ। अस्ति भर्खर मात्र एउटा चाहिँ यो वनस्पति विज्ञ डाक्टर मोहन पन्थी सम्भवतः उहाँ आउनुभएको थियो। यो विदेशमा यसरी संरक्षण हुन्छ, यहाँ हुँदैन भन्दै गर्दा उहाँले चाहिँ त्यहाँ हेर्न भ्याउनु भएन कि जस्तो लाग्यो मलाई। कतै कतै संरक्षण भएर पनि काम भएको चाहिँ रहेछ। यो वन कार्यालय र यो सडक बिचमा
के सम्बन्ध छ होइन?
कसरी यो सम्बन्ध मिलायो भने विकास पनि हुने, विनाश पनि रोकिने र समन्वयकारी भूमिकादेखि राजस्व सङ्कलनदेखि राष्ट्रिय विकासमा तपाईँले अघि लिएकै शब्दमा सुशासन कायम गर्नलाई काम गर्न सक्छ।
सुझाव एकदम ठिक प्रश्न हो। यो पनि धेरै कार्यालयहरूसँग समस्या भइरहेको विषय हो। वातावरण संरक्षण ऐनले के भन्छ भने एकदम सांस्कृतिक महत्त्वका रुखहरू, प्रजातिहरू, भूगोलहरू चलाउनु हुँदैन भन्छ वातावरण संरक्षण ऐनले। पिपल भनेको हाम्रो धार्मिक महत्त्वको आस्थाको कुरा पनि हो र अनि यो अक्सिजन दिने कुरा पनि हो। त्यो जोडिएको कारणले गर्दा पिपल त्यहाँ नहटाएको हो। त्यसको लागि तिनवटा चाहिँ कानुनले भनेकै छ अल्टरनेटिभ, त्यसलाई छेलो पारेर बाटो बनाउन सकियो, हटाउन सकियो, घटाउन सकियो, तिन चारवटा कुरा भन्छ त्यहाँ चाहिँ वातावरण संरक्षण ऐनले। र वन ऐनले त भोगाधिकार लिएपछि रुखहरू हटाउन दिन्छ। वन ऐन 2076 दफा 42मा प्रष्टसँग भनेको छ नेपाल सरकार मन्त्री परिषदबाट भोगाधिकार लिनुपर्छ।
र यो यसरी आउने रुखहरू विवाद किन हुन्छ भने धेरैजसो यो वातावरणीय परीक्षण, जन मान्छेले बुझ्ने भाषामा EIA भन्छन् होइन, वातावरणीय परीक्षण गर्ने भनेको IEA गरे पनि संक्षिप्त गरे पनि EIA भनेर बुझ्छन्। त्यो गर्दा परामर्शदाताहरूले गर्ने, परामर्शदाताहरूलाई मैले गैर जिम्मेवार भनेको त होइन, तर काम त्यस्तै देखियो। हेर्नु, उहाँहरूले गर्दाखेरि राम्रोसँग रुख ननाप्ने, वनकै कर्मचारी अनिवार्य बसेर रुख नापेको भए जतिवटा रुख हो ठ्याक्कै त्यतिवटा रुख नाप्न दिन्थ्यो, उचाइ ठिक नाप्थ्यो, गर्थ्यो, पछि छपान गर्दा समस्या हुन्थेन, कटान गर्दा हुन्थेन। हिँड्ने अनि चाहिँ यो त मैले पाल्पामै अनुभव गरेँ, यहाँ त गर्नु परेको छैन। हावाको तालमा लेखेर चाहिँ त्यहाँ 100 कतिवटा रुखहरू नै फरक पऱ्यो, अनुमानको भरमा लेखिदिने। त्यो EIA report चाहिँ गर्दाखेरि यहाँ केही हुन्न, हाम्रो वनले एउटा सुझाव माग्छ, यति रुखहरू हटाउँदाखेरि वातावरण नकारात्मक के पर्छ, सकारात्मक के पर्छ, सुझाव दिने भन्ने एउटा कानुनै तोकिएको फर्मेट छ, त्यही फर्मेट अनुसार लेखिदिन्छन्। त्यो रुखसुख उहाँहरूकै प्रतिनिधिले नाप्छन्। त्यो गर्दा धेरै किसिमको समस्या आउँथ्यो। पछि चाहिँ नेपाल सरकार निर्णय गरेर पनि 430वटा निर्णय गरेको छ, त्यहाँ काट्न पर्ने कहिले 500 हुन्छ, कहिले 300 हुन्छ, अनि पछि वन कार्यालयले दुःख दियो भन्ने हुन्छ। र अहिले चाहिँ MCC अनि नेपाल विद्युत प्राधिकरणले पनि यहाँ गरेकोमा सुरुदेखि नै हाम्रो कर्मचारी इन्भल्भ छन्। अधिकृतहरू यहाँ चाहिँ अहिले हामीले म आइसकेपछि यहाँ गरेको काममा चाहिँ हाम्रो वन कर्मचारीले नै सुरुदेखि नै उहाँहरूको मान्छेसँग नापेर गएर लगत तयार पारेको हुनाले यो वर्ष चाहिँ अब समस्या आउँदैन र यसरी नै गऱ्यो भने भविष्यमा पनि समस्या आउँदैन।
समस्या भनेको खासमा देखिँदै गर्दा विधि प्रक्रियालाई राम्रोसँग चाहिँ अवलम्बन गर्नमा कतै न कतै पावरको दुरुपयोग अथवा विधि विधानलाई नटेकेर हो भनेर चाहिँ भन्न सकिने अवस्था हो।
सकिन्छ। धेरैलाई के लाग्छ भने हामी त अब सरकारबाट बजेट परेको हो, यो यसै बनाउने हो भन्ने छ। सर्वोच्च अदालतको पनि नजिर छ, वन क्षेत्रभित्र चाहिँ काम गर्दाखेरि वनकै कानुन चाहिँ पहिलो प्राथमिकता हुन्छ भन्ने छ। यो चाहिँ भूमि सम्बन्धी आयोगले चाहिँ पहिला जग्गा वितरण गर्ने सम्बन्धीमा 10 वर्ष बसेका मान्छेहरूलाई जग्गा लाल पूर्जा दिने भन्ने विषयमा त्यो मुद्दा पनि परेको थियो र नजिर स्थापना भइसकेको छ। जुन विषयको जहाँ काम गर्ने हो त्यही क्षेत्रको कानुन पहिलो प्राथमिकता हुन्छ भन्ने छ। त्यसले गर्दा वनको कानुनलाई कार्यान्वयन गर्यो भने हुन्छ, त्यस्तो ढिलो पनि लाग्दैन अहिले त।
दर्शकहरू, हामी डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख नारायणदेव भट्टराईसँग अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा रहेको डिभिजन वन कार्यालयले गरेको काम, कर्तव्य, अधिकार, आधारभूत दायित्व, स्थानीय तह, सरकार र बाँकी कार्यालयहरूसँग जोडिएको महत्त्वपूर्ण विषयमा जोडिएर अफिसियल संवाद तयार गरेका छौँ। हामी अन्त्यतिर आएका छौँ। महत्त्वपूर्ण विषयवस्तु यहाँ आएको छ, बँदेल बाँदर आतङ्कको नियन्त्रणको कानुनी प्रक्रिया के हो, वृक्षारोपण भूक्षय नियन्त्रणको र डढेलोबाट बच्ने आधार के हो, बोट बिरुवाहरू काट्ने पद्धति के हो, सडक र यससँग सम्बन्धित रहेको दायित्वभित्र वन कसरी समन्वयमा रहन्छ, कानुनी बाध्यकारी अवस्था के हो, यो र योसँग जोडिएका धेरै कुराकानी हामी गरिसकेका छौँ। अझै पनि थप विषयवस्तु रह्यो भने आगामी दिनमा आउनेछौँ। हामी आएका छौँ अब अन्त्यतिर। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण कुराकानी भएको छ। महत्त्वपूर्ण कुराकानी गर्दै गर्दा कतै न कतै चाहँदा चाहँदै पनि या नचाहँदा नचाहँदै पनि केही विषयवस्तु छुटेको हुन सक्छन्। अन्त्यमा यो डिभिजन वन कार्यालय अर्घाखाँचीको प्रमुखको डेस्कबाट समग्र अर्घाखाँचीवासीहरू, जिल्लाको भूगोललाई समेट्ने सबैलाई महत्त्वपूर्ण सल्लाह, सुझाव अथवा कुनै एउटा सन्देश के छ?
सन्देश त यहाँ चाहिँ धेरै मैले देखेको व्यक्तिगत हिसाबले भन्दा नागरिकहरू एकदमै सक्रिय, सक्षम, केही गरौँ भन्ने भावना छ। सबैलाई चाहिँ अनि शुभकामना के भन्छु भने धैर्य गर्नुहोस्। यो बँदेल बाँदर लगायतका वन्यजन्तुको व्यवस्थापन पनि अब सरकारले गर्दैछ। यो विषयमा संसदमा पनि कुरा उठेको छ। हिजो बिहान नै कृषि वन तथा वातावरण समितिमा यही विषयमा हामीले बँदेलको लागि चाहिँ सूचना निकालेको विषयमा पनि सिकार गर्नको लागि निकालेको विषय समेत छलफल हुने भनेर मलाई जानकारी प्राप्त भएको थियो। संसदले, राज्यले, सबैले यहाँहरूको समस्याको लागि चाहिँ सक्रिय हुने प्रयास भएको छ। त्यसको लागि अर्घाखाँची जिल्लाले सम्भवतः पहिलो प्रयास गरेको छ, डिभिजन वन कार्यालयले गरेको छ। यहाँहरूकै हितको लागि हो। अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनीको लागि यहाँहरूलाई परेको पीडामा केही भए पनि मलम लगाउन सकिन्छ, केही सजिलो होस् भन्नको लागि असल नियतले गरिएको हो। कहीँ केही त्रुटि भएकोमा यहाँका अर्घाखाँची दाजुभाइ दिदीबहिनी आमा बहिनीहरूसँग क्षमा माग्न चाहन्छु म, र तपाईँहरूकै पक्षमै गरेका छौँ। र केही सुझाव छन् भने तपाईँहरूले, होमबहादुर छेत्री हुनुहुन्छ यो वन्यजन्तु व्यवस्थापनको लागि अर्घाखाँची जिल्लाकै, उहाँलाई पनि सुझाव दिनुहोला। नेपाल सरकारले गठन गरेको कार्यदल पनि छ र यहाँ डिभिजन वन कार्यालयमा पनि त्यस्तो छ भने दिनुहोला। र मैले पाल्पा, गुल्मी, अर्घाखाँची 3वटा जिल्लाका 1054जना मान्छेहरूलाई 35वटा भन्दा बढी प्रश्नावली स्ट्रक्चर प्रश्न चाहिँ बनाएर रिसर्च गरेर त्यसको रिसर्चको पेपर पनि निकालेकोमा तपाईँहरूको सबै पीडा वैज्ञानिक हिसाबले एनालाइसिस गरेर साइन्टिफिक पेपर तयार गरेर त्यो पनि प्रकाशन हुँदैछ। नेपाल सरकारलाई त्यो पनि एउटा आधारशिला बन्छ निर्णय गर्न। तपाईँहरूको सबै पीडा दुःख मर्काहरू मैले उल्लेख गरिदिएको छु र त्यसमा कानुनी रूपमा चाहिँ भएको कानुनबाट कसरी समाधान गर्न सकिन्छ, छैन भने कुन कुन कानुन संशोधन गर्नुपर्नेछ भन्ने पनि सुझावहरू मैले प्रष्टसँग दिएको छु। यो हात हतियारसँग सम्बन्धित, वन्यजन्तुसँग सम्बन्धित सबै विषयहरू र आशा गरौँ यहाँहरूको दुःख पीडा चाँडै निर्मूल हुनेछ। हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, हामी महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण कुराकानी गरिसकेका छौँ। यो अफिसियल रिपोर्टिङ हो। अफिसियल रिपोर्टिङमा हामी विधि विधान सिस्टममा रहेर प्रक्रियाको कुराकानी गर्छौँ कार्यालय प्रमुखसँग। र यो आर्थिक वर्ष 82-83 को अन्त्यसँगै 83-84 को सुरुवाती चरणको रिपोर्टिङ यहाँनिर हामी डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख नारायण देव भट्टराईसँग जोडेर लिएका छौँ र यसमा अन्य विषयवस्तु नियमित हुँदाहुँदै एउटा महत्त्वपूर्ण विषयवस्तु यहाँनिर खास भएको छ। त्यसैभरिबाट डिभिजन वन कार्यालयले लिने एउटा निर्णय मध्येबाट यो वन्यजन्तु सिकार सम्बन्धी एउटा महत्त्वपूर्ण निर्णय यो कार्यालयले गरेको छ। यो कार्यान्वयन भयो भने वन्यजन्तु आतङ्कमा अर्घाखाँची केही हदसम्म कम हुनेछ भने देशैभरिले यो नर्म्सको फलोअप गर्नेछ। यसमा हामी शुभकामना दिन्छौँ। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विषयमा जोडिने अवसर दिनुभयो डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख नारायणदेव भट्टराईलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
नमस्ते।